Guys, welcome back to my another video. आजको रियाक्सन भिडियो हुँदैछ नेप अपडेटको चाहिँ हो हैन। यो winning teasing the losers रे, ओके, इलेक्सन मोमेन्ट रे, ओके, लुजर्स। सुरु गरौँ है त गाइज।
तपाईँको अनुमान, तपाईँले कस्तो नतिजा निकाल्दै हुनुहुन्छ यहाँ?
हामी 20-25 हजार भन्दा बढीले जित्छौँ।
नतिजा त देख्दैछस् भोगटे, ओइ, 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 चिठा जति घन्टीले ओगटे।
जति फाइनेन्सियल
Once more, once more!
आज गुन्डु बसेर भुक्नेहरूलाई छानबिनको दायरामा ल्याउनुहोस्। ऋषि धमला जतिको मान्छे हामीले राष्ट्रिय राजनीतिमा ल्याउँदाखेरि जनताले मूल्याङ्कन गर्नुपर्छ। ऋषि धमला त एउटा नाम होइन नि त, ब्रान्ड हो। हामीले बनाएको मन्त्री आज हाम्रै कारण आज नेपाली सर्वसाधारण हुनुभएको छ। यो मानेमा तपाईँलाई पनि हामी त्यो ठाउँमा पुर्याउँछौँ, तर विश्वास छ तपाईँले नेपाली जनताको मन जितेर काम गर्नुहुन्छ।
ऋषि धमलालाई चुनावमा उठ्न उस्काउने मान्छे त त्यो पनि रहेछ।
मलाई नचिन्ने जनता छन्, तर म काठमाडौँबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थेँ, धादिङबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थेँ। म रौतहटको पनि जनताको मन जितेर म आउँछु, चुनाव जितेर आउँछु।
नेता त भन्छ म नै जित्दैछु। मेरो पनि तपाईँसँग आग्रह छ कि मेरो क्षेत्रमा म काङ्ग्रेसको सभापतिजीसँग म आग्रहपूर्वक भन्दैछु, 10,000 मार्जिनले चुनाव जित्छु।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ।
I love you.
झिक्कै झिक्कै माया तिमीलाई भने।
लुटेर खाएको थियो नि बाबुराजाले, अब छेर्छ, हेर्दै जाऊ। यो गोठालो छ नि, गोठालो बाबुराजाको झन्डा उखेल्न पठायो होला होइन बिनाएर बाबुराजाले। ल छोएर हेर त लो, तँ जस्ता हुतियाराले त गु खाए हुन्छ।
अबे कौन है बे तू? प्रधानमन्त्री?
कहाँबाट आइडिया आउँछ यार?
जब से तू मिला ना,
भोगटे रे।
खत्म हो गया यार।
यो पटकको चुनावबाट पनि बहुमत?
सके बहुमत हुन्छ, नसके प्रमुख पार्टी बन्छ।
यी अवसरवादी झोले झ्याम्टेहरूलाई तह लाउन त ऋषि धमला निर्विकल्प हो। तपाईँ खुट्टा टेक्नुहोस्, काँध चढाउने जिम्मा हाम्रो।
ऋषि धमलाले 655 मत ल्याएर रौतहट 4मा छैटौँ हुनुभएको छ।
आठौँ कांग्रेसका गगन कुमार थापा उर्फ गगने।
गन्तव्यहीन जीवनको यात्रामा।
चेक कर, चेक कर, नीचे से चेक कर, नीचे से चेक कर।
तपाईँलाई मैले आक्रोशमा नआउनु भने होइन, कन्ट्रोल गर्नु भने होइन।
जित्नका लागि अब हामीलाई धेरै दुःख गर्नुपर्ने छैन, हामी त जितिसकेका छौँ।
तू सम्झा?
चुनाव हारेपछि पत्रकारितामा फर्किने चान्स कतिको छ?
होइन, म चुनाव हार्दै हार्दिनँ।
यता ऋषि धमला आइसक्नु भयो कि भएन?
तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन।
KP Oli is the KP Oli.
अब यो मान्छेहरूले के भन्दैछ होला त्यो सुन्न मन छ साँच्ची होला मलाई।
फुटबलको पेले जस्तै।
यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, फिट हुनुहुन्छ होइन?
अनि म चाहिँ यङ छैन। देशमा के हुँदैछ? आकाशै खस्यो।
रेणु दाहालले यदि चितवनमा चुनाव हार्छ भने यो त्यसमा अर्को युद्ध हुन्छ।
समाजसेवा मेरो लागि त्यही हो। चुनाव जित्नु र हार्नुको मतलब छैन।
अच्छा,
जनताको लागि काम गर्ने हो, जनताको लागि।
पुराना लोहा टिना प्लास्टिक जुत्ता चप्पल सिसी बोतल टुटल।
कोशीको गेटबाट ऋषि धमला अघि बढ ऋषि दाई, जनता तिम्रो साथमा छन् भन्ने सेन्स हामी दिन्छौँ नि त।
मलाई प्रधानमन्त्री बनाइदिनुस्।
आहा, कस्तो राम्रो गाउँ रहेछ। अब म यो गाउँभित्र छिर्छु अनि हात फैलाएर मागेर खान्छु अनि बिस्तारै बिस्तारै यिनीहरूलाई नै ठग्छु।
घर घर पुगेँ म, जनता पनि ढाँट्दा रहेछन् होइन। घरमा गयो, तपाईँलाई नै दिने हो भोट।
अच्छा,
तपाईँको अगाडि घोषणा गर्छु, फेरि मलाई यो भिडियो बजाएर अर्को रिजल्ट पछि भन्नुला, 30 सिट पनि आउँदैन काङ्ग्रेस।
Eve to me is basically freedom. It's a giant open universe where you can
joker नै हो त तपाईँ?
अब भन्नेले छ नि के भन्छ, म त्यतिर जान चाहन्न।
तपाईँको कर्मकै कारणले भने त। यहाँ प्रश्नहरू चाहिँ कतिपय गम्भीर छन्, कतिपय खिसिट्याउरीमा त्यसमध्ये
ठिक छ, होइन, आइहाल्छ।
रासोपाले चाहिँ दुई तिहाईको सरकार बनाउँदैछ अरे।
दुई तिहाईको होइन,
151बाट माथि।
कहाँ दुई तिहाई मात्रै नै, 21 गते भन्दा अगाडि त रासोपाको मात्रै सरकार छ नि अहिले।
त्यसपछि भने रासोपाको मात्र हो,
उसैको मात्रै सरकार छ।
त्यसपछि चाहिँ हुँदैन,
सिँगै छ नि, 21 गतेपछि त गयो।
पार्टी बन्ने पक्का हो।
निश्चित रूपमा एमाले सकेसम्म बहुमत ल्याउने आधार खडा भएको छ।
उदाहरण मात्र दिएको। पार्टीले तपाईँ आफू भए हेर्नुहोस् त, तपाईँले वडाको उम्मेदवार कसरी छान्नुहुन्छ? चारजना मान्छे आउँछ, चारजना मान्छेको आफ्नो केही न केही काबिल, कोही नयाँ मान्छे आउँछ हेर्दै चुनाव जित्ला जस्तो हुन्छ, कोही पुरानो मान्छे छ, दुःख गरेको मान्छे छ। तपाईँ पुरानो दुःख गरेको मान्छेको पनि आफ्नो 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 एउटा पक्ष छ। पुरानो दुःख गरेको कुराको भ्यालु छैन भने दुःख किन गर्ने?
बात त सही है।
र आजको दिनबाट मैले जुन चुनाव चिन्ह लिएर चुनाव लडेको थिएँ, मोबाइल चुनाव चिन्ह, त्यो पार्टीसँग र त्यो चिन्हसँग मेरो अब सम्बन्ध रहँदैन।
तर अब अर्कै पार्टीमा जानुभयो हुन्छ।
अब मलाई त्यस्तो लाग्दैन। अब रासोपा र प्रचण्ड मिल्दाखेरि पनि सरकार बनाउन सक्ने भएछ त उहाँहरू पुग्नुहुन्न। अब आउँदो चुनावमा एमाले नै पहिलो पार्टी बन्ने र कङ्ग्रेस दोस्रो पार्टी बन्ने भएको हुनाले एमाले र कङ्ग्रेसले नै आगामी सरकार बनाउने ढङ्गले अगाडि बढ्छ जस्तो लाग्छ।
मैले देख्दाखेरि 7 सिट जति ल्याउला कि जस्तो लाग्छ।
कति भन्नु?
7
जम्मा
थोरै भयो 7 भने 1 2 3 4 5 औँला सिद्धि 6 7 दुईटा थप्नुपर्छ 11।
कर्म कर्म।
होइन, अब यसपालि त पहिलाको जस्तो घर दैलो गरेँ, घर घर पुगेँ म, जनता पनि ढाँट्दा रहेछन् होइन। घरमा गयो, तपाईँलाई नै दिने हो भोट भने म गन्दै पनि जान्थेँ, कतिले दिने भने होइन, मेरो लेख्दै जान्थेँ, लेख्दै होइन,
मेरो
बिचरा लेख्दै जान्थे रे।
घर तर ढाँटे हजार पनि पुगेन भोट।
नेकपा एमाले बहुमत ल्याउँछ, तपाईँलाई बताइदिउँ, एमाले बहुमत ल्याउँछ। नेपाली कङ्ग्रेस दोस्रो पार्टी हुन्छ, निकै ठुलो।
Hey, y'all, come look at this.
फेरेको फेरि गर्नुहुन्छ नि
केही फेरेको छैन, तपाईँहरूको दिमाग फेरियो हो।
यत्रो दिनसम्म सँगै बस्यो है, उसले उसलाई हेप्यो, उसले उसलाई तथा नाम भन्यो, तर अहिले छुट्टिने बेलामा चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। म एकपल्ट रुन्छु है, त्यसो गरेर कसो गर्नु?
यस पटकको निर्वाचनमा तपाईँले मलाई जुन मत दिनुभयो त्यसको म उच्च सम्मान गर्दै तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ होला भइरहेछ बिचरा ऋषि धमलालाई।
आउने आउँछन्, नआउने हामी अगाडि बढ्यौँ। रेलगाडी छुटिसक्यो, यो चढ्छ चढ्छ, नचढ्ने छुट्छ।
सही हो, सही हो।
र चुनाव जिताउनका लागि तालमेल हुँदैछ तपाईँहरू बिचमा भन्ने बहुत हल्ला चलेको छ, यसको के हो सत्यता?
पार्टीहरूको बिचमा होइन, जनता बिचमा तालमेल छ।
यस, देखाइदिइसक्यो जनताले तालमेल। साँच्ची जनताले तालमेल देखाइदियो होइन त गाइस? अरे यार, लाइक मलाई अहिलेको अब अहिले यो सकेपछिको चाहिँ के भन्छ होला चाहिँ सुन्न मन छ। ओके गाइज, अहिलेलाई चाहिँ bye bye, see in another video, bye bye.